आजको तेस्रो हाम्रो क्लासमा सबै साथीहरूलाई मैले स्वागत गरेँ। आजको क्लास चाहिँ इन्कम ट्याक्ससँग सम्बन्धित छ। आज इन्कम ट्याक्समै लिमिटेड हुन्छ, इन्कम ट्याक्समै लिमिटेड हुन्छ। यो अलिक धेरै छ इन्कम ट्याक्सको। जस्तै मैले हिजो पनि भनेको थिएँ, इन्कम ट्याक्स चाहिँ आम्दानी गरे बापत तिरिने कर अथवा एउटा कुनै व्यक्तिले वा व्यवसाय गर्ने संस्थाले आम्दानी गरेर उसले एक वर्षभरिमा कति आम्दानी गर्छ त्यसको आधारमा तिर्ने कर नै इन्कम ट्याक्स हो। र यो इन्कम ट्याक्स चाहिँ सबैभन्दा पुरानो करको रूपमा लिइन्छ। जस्तै अब यसमा चाहिँ ट्याक्स अन इन्कम भनेर भनेको छ। सजिलोको लागि चाहिँ हामीले income tax as the word refers itself is the tax on income, इन्कममा लगाइने ट्याक्स। यसमा चाहिँ धेरै खालका इन्कमहरूमा लगाइन्छ अथवा जुन जुन किसिमका इन्कमहरू व्यक्तिले गर्ने गर्छ, समुदायले गर्ने गर्छ वा संस्थाले गर्ने गर्छ, त्यसमा लगाउने ट्याक्स इन्कम ट्याक्स हो, पुरानो कर प्रणाली। र इन्कम ट्याक्स कस्तो छ भने हामीलाई आवश्यकता अनुसार घटाउन र बढाउन सजिलो खालको छ यो इन्कम। र कस्तो हुन्छ नि, इन्कम गर्ने मान्छेले इन्कम ट्याक्स तिर्यो, मैले इन्कम गरेको छु मैले तिर्नुपर्छ। मान्छेलाई डाइरेक्ट ट्याक्सको एउटा पार्ट हो इन्कम। नेपालमा लगभग 80-82% चाहिँ के गरेको छ त भन्दा इन्कम ट्याक्सले चाहिँ डाइरेक्ट ट्याक्सको चाहिँ सेयर त्यति पर्सेन्ट जति छ अथवा त्यति उसले कन्ट्रिब्युट गरेको छ इन्कम ट्याक्सले। तर कस्तो हुन्छ भने यो डाइरेक्ट ट्याक्स चाहिँ मैले ट्याक्स तिर्दैछु भन्ने कुरा थाहा हुन्छ, ट्याक्स पेयरलाई थाहा हुन्छ, म यति कन्ट्रिब्युट गर्दैछु नेसनलाई भन्ने कुरा उसलाई चाहिँ पहिला नै थाहा भइसकेको हुन्छ। भने इन्कम ट्याक्स पनि त्यस्तै हो। जस्तै मैले इन्कम गरेँ, मैले यति इन्कम गर्छु, मैले यति पे गर्नुपर्छ, त्यो पनि हामीलाई पहिला नै थाहा हुन्छ, मान्छे कन्सियस पनि हुन्छ। र के हुन्छ भने मैले कर तिरेको छु, यति कर तिरेको छु, त्यसकारण राज्यले आफ्नो दायित्व पुरा गर्यो कि गरेन अथवा राज्यले दायित्व पुरा गर्नुपर्छ भन्ने सोचाइ पनि रहन्छ। र मैले हिजो पनि भनेको थिएँ, अहिले पनि त्यो दोहोऱ्याउँछु। यसको इकोनोमिकल मिनिङ के हुन्छ त भन्दाखेरि इन्कम ट्याक्स बढ्दै जानुको मिनिङ अहिले हामीले डाटा छ हामीसँग, इन्कम ट्याक्स बढ्दै गयो घट्दै गयो अथवा कुन उसको कन्ट्रिब्युसन कस्तो छ भन्ने छ। यसमा चाहिँ इन्कम ट्याक्स जति बढ्दै गयो त्यति राम्रो मानिन्छ। विकसित देशहरूमा तपाईँ हेर्नुहुन्छ भने इन्कम ट्याक्सको सेयर पर्सेन्टेज चाहिँ सबैभन्दा बढी छ। अब हाम्रो देशको कन्टेक्समा चाहिँ थर्ड पोजिसन हो, सबैभन्दा बढी भ्याटले ओगटेको छ, त्यसपछि कस्टम ड्युटी लिएर तेस्रोमा चाहिँ तपाईँको चाहिँ यो इन्कम ट्याक्सले ओगटेको पर्सेन्टेज चाहिँ बढी छ भन्नाले तेस्रो स्टेजमा छ। र अब यो कस्तो छ भने हामीले इन्कम ट्याक्स बढाउँदै लग्यौँ अथवा इन्कम ट्याक्सको पर्सेन्टेज जिडिपीमा यसको सेयर बढी भयो अथवा ट्याक्स रेभेन्यूमा भनौँ न, ट्याक्स रेभेन्यूमा सजिलो हुन्छ डिफाइन गर्न बुझ्नलाई, ट्याक्स रेभेन्यूमा चाहिँ यसको सेयर पर्सेन्टेज बढ्दै गयो भने यो चाहिँ देश सिभिलाइजतिर गयो, देशमा रोजगारीको अवसर बढ्दै गयो, सस्टेनेबल ट्याक्स सिस्टम चाहिँ देशमा हुँदै गयो। कस्तो हुन्छ भने एक्साइज ड्युटी र यो इन्कम ट्याक्स दुईटा चाहिँ सस्टेनेबल हुन्छन् यिनीहरू चाहिँ, अथवा यिनीहरू चाहिँ हाम्रा आफ्नै आफ्नै ट्याक्सहरू हुन्, हामी आफै सस्टेन भएको अवस्था हो। जस्तै तपाईँको एक्साइज ड्युटी पनि होम प्रोडक्सनमा लाग्ने ट्याक्स भयो, अब यो इन्कम ट्याक्स पनि हामीले यहीँभित्र आम्दानी गरेर तिर्ने कर भएको हुनाले यी दुईटामा जति पोजिटिभ हुँदै जान्छ त्यति नै धेरै हाम्रो चाहिँ ट्याक्स चाहिँ सस्टेनेबल हुन्छ र यो सोर्स चाहिँ दिगो हुन्छ। मैले हिजो पनि भनेको थिएँ, जस्तै भ्याट अथवा कस्टम ड्युटीको चाहिँ कस्तो हुन्छ भने कहिले कहिले चाहिँ विदेशबाट आउने ठाउँमा विभिन्न किसिमका बेरियरहरू आए भने त्यो बेलामा चाहिँ ट्याक्स कमजोर हुँदै जान्छ, अथवा त्यो बेलामा चाहिँ रुलहरू परिवर्तन हुँदै गयो भनेदेखि ट्याक्स परिवर्तन हुँदै जान्छ। त त्यसले गर्दा त्यो चाहिँ कहिलेकाहीँ सस्टेनेबल नभइदिने हुन्छ। तर हाम्रो देशको चाहिँ विडम्बना के छ भने अहिले पनि हामी चाहिँ विदेशबाट आउने गुड्सबाट ट्याक्स उठाएर हामी रमाइराखेको अवस्था चाहिँ छ। तर एक्ज्याक्टली कस्तो हो त भन्दाखेरि विदेशबाट आएकोमा ट्याक्स लगाएर आम्दानी गर्नु आम्दानी नै हुनु त नराम्रो होइन त्यो सेन्समा चाहिँ, तर एक्ज्याक्टली के हो त भन्दाखेरि त्यसमै डिपेन्ड्स हुने वा त्यसमै रमाउने त्यो चाहिँ राम्रो मानिँदैन। राम्रो के मानिन्छ त भन्दाखेरि आम्दानी कर बढ्यो, इन्कम ट्याक्स बढ्यो वा एक्साइज ड्युटी, डाइरेक्टमा इन्कम ट्याक्स र इन्डाइरेक्टमा चाहिँ एक्साइज ड्युटी बढ्यो भने हामीले पोजिटिभ मान्नुपर्छ, हामी पोजिटिभ छौँ भन्ने कुरा चाहिँ देखाउँछ। किनभने जो रोजगार छ उसले इन्कम ट्याक्स तिर्ने हो, इन्कम ट्याक्स बढ्नु भनेको रोजगारी बढ्दै जानु हो। त्यो कारणले गर्दाखेरि इन्कम ट्याक्स बढ्नु चाहिँ हामीले त्यसलाई राम्रो मान्नुपर्ने हुन्छ।
अब यो इन्कम ट्याक्सको हिस्ट्री मैले हिजो पनि भने, अहिले पनि दोहोऱ्याएँ। यो इन्कम ट्याक्स चाहिँ पुरानो ट्याक्समा जस्तै युकेमा चाहिँ 1799मा सुरु भएको देखिन्छ इन्कम ट्याक्स चाहिँ। अथवा युकेमा त मैले हिजो पनि भनेको थिएँ, यो 12औं शताब्दीमा नै युद्धको लागि भन्नाले कतिपय ठाउँमा वार ट्याक्स हो कि भन्ने अर्थ लागे जस्तो मैले बुझेँ, तर वार ट्याक्स होइन, यो वार ट्याक्स भन्न खोजेको होइन मैले। वार ट्याक्स एउटा छुट्टै ट्याक्स छ, त्यो चाहिँ युद्ध भएको बेलामा युद्धकालीन समयमा कुनै एउटा देशले आफूलाई एक्स्ट्रा पैसा चाहिँदाखेरि तिर्न योग्य व्यक्तिहरूसँग कर वारको लागि मात्रै होइन छुट्टै ट्याक्स पनि उठाउन सक्छ, कतिपय देशहरूले उठाएका पनि छन्। यो युद्धको लागि भनेर 12औं शताब्दीमा सुरु गरेको कर भनेको चाहिँ त्यो होइन। त्यो भनेको चाहिँ पहिला कस्तो भयो त भन्दाखेरि कर उठाउने प्रचलनै थिएन, त्यो चाहिँ लिगल्ली अथवा सिस्टमेटाइज ढङ्गले उठाउने त थिएन। त्यो बेलामा चाहिँ के गरे त भन्दा अब युद्ध हुने, बढी नै युद्ध हुने त्यो बेलामा, त्यस कारण युद्धको लागि एक्स्ट्रा पैसा कहाँबाट ल्याउने त भन्दाखेरि त्यो बेलामा चाहिँ के गरे त भन्दाखेरि ट्याक्स चाहिँ उठाउन सुरु गरे। कोसँग उठाउन सुरु गरे भन्दा जसले आम्दानी गर्यो उसँग उठाउन सुरु गरे। त्यसकारण इन्कम ट्याक्स चाहिँ त्यसरी 12औं शताब्दीदेखि सुरु भएको देखिन्छ। तर लिगल्ली रूपमा हेर्नुहुन्छ भने युकेमा चाहिँ 1799मा, त्यस्तै युएसएमा 1862मा, युएसएमा अलिक पछि भएको देखिन्छ। अब इटलीमा 1864मा, न्युजिल्यान्डमा 1891मा, अस्ट्रेलियामा 1915मा, क्यानाडामा 1917मा र इन्डियामा 1960मा चाहिँ यो इन्कम ट्याक्सको सुरुवात भएको देखिन्छ पुरानो ट्याक्सको रूपमा। र सिधा हेर्दा के देखिन्छ भने जसले आम्दानी गर्छ उसले कर तिर्ने हो। त्यसले गर्दाखेरि आम्दानीमा कर लगाउन चाहिँ सजिलो भयो मान्छेहरूलाई। त्यसकारण आम्दानी गर्ने मान्छेलाई सर्टेन पार्ट करको रूपमा तिर्न लगाइयो र तिर्नेले तिरो पनि। त्यसले गर्दा यसरी हामीले यी देशहरूमा चाहिँ करको यसरी सुरुवात भएको हिस्ट्रीहरू हामी हेर्छौँ। अब त्यसै गरी नेपालको कन्टेक्समा तपाईँ जानुहुन्छ भने नेपालमा चाहिँ यो कर कसरी कुन ढङ्गले चाहिँ इन्कम ट्याक्स सुरुवात भएको देखिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला बाई रुल बाई लसँग जाँदाखेरि यो चाहिँ 1960मा वा 2016 सालमा चाहिँ Business Profit and Salaries Act भनेर आएर नेपालमा कर सङ्कलन गर्न सुरु गरेको देखिन्छ।
हाम्रो अफ छ कि अफ गयो त्यो सुनिन्छ नि यसले भनेको 3 लाख को हो यो
नेपालको हिस्ट्री हेर्ने हो भने चाहिँ उनीहरूलाई त्योभन्दा पहिला नै करहरू इन्कम ट्याक्स थियो। मैले हिजो नै डिफाइन गरेँ, राणाको पिरियडमा चाहिँ सलामी भनेर लिने गरेको थियो। त्यो भनेको चाहिँ आम्दानी गर्ने मान्छेले आफ्नो आम्दानीको सर्टेन पार्ट चाहिँ श्री तिनलाई अथवा राज्यलाई बुझाउने सलामीको रूपमा इन्कम ट्याक्स हो त्यो। त्यसरी उठाउने चलन चाहिँ थिँदै थियो, तर त्यो चाहिँ नियमावली अथवा एक्टमा गएर वा चाहिँ रेगुलेसनमा, रुल रेगुलेसनमा गएर होइन कि त्यो चाहिँ हुकुमको भरमा चलाइने भएको हुनाले मैले चाहिँ यहाँ नियम अनुसार चाहिँ नेपालमा कस्तो अवस्थामा थियो भन्ने कुरा हुन त तपाईँको चाहिँ मल्लकालमा पनि ट्याक्स उठाएकै हो, राणाकालमा के अरे लिच्छवी कालमा पनि ट्याक्स उठाएकै हो, किराँत कालमा पनि ट्याक्स उठाएकै हो। हिजो हामीले युनिफाइड नेपालको कुरा पनि गरिहाल्यौँ। युनिफाइड नेपालमा तिनवटा लेयरले चाहिँ ट्याक्स उठाउने भयो, किङले अथवा चाहिँ दरबारले, रोयल प्यालेसले उठायो, सेन्ट्रल गभर्मेन्टले उठायो, लोकल एडमिनिस्ट्रेसनले भनेर हिजो हामीले डिफाइन नै गरि नै हाल्यौँ, गऱ्यौँ नै। ती नउठाएका चाहिँ होइनन्। फेरि हामी के कन्फ्युज हुनुपर्छ, हुनु हुँदैन भने 2016 सालबाट अथवा 1960बाट मात्रै नेपालमा चाहिँ कर उठाउन सुरु, इन्कम कर सुरु भएको रहेछ, इन्कम ट्याक्स उठाउन सुरु गरिएको रहेछ भन्ने बुझ्यौँ भने त्यो चाहिँ गलत हुन्छ। हामी यहाँ भन्न खोजेको त्यो चाहिँ होइन, तर यो एक्ट बनाएर नै उठाउन सुरु गरेको डेटलाई चाहिँ मैले यहाँनिर भन्न खोजेँ। इन्कम ट्याक्स उठाउने डेटहरू त मैले हरेकको पालामा हिजो कसरी थियो भनेर हिजोदेखि नै कन्टिन्यू ल्याइराखेकै छु। त्यसले गर्दा यो 2016मा, तर यो चाहिँ कस्तो भने पर्फेक्ट देखिँदैन। 2016को यो चाहिँ Business Profit and Salaries Act भन्ने यो पर्फेक्ट छैन। पर्फेक्ट नभइसकिसकेपछि पछि चाहिँ के गरियो त भन्दाखेरि 2019 सालमा चाहिँ इन्कम ट्याक्स एक्ट भनेर नै पहिलोपल्ट, जस्तै अहिले हामी इन्कम ट्याक्स भनेर जुन पढिरहेका छौँ सिधै इन्कम ट्याक्स एक्ट भनेर नै लिएर आएको देखियो। यो चाहिँ कस्तो देखिन्छ भने दुईटामा 2016 सालमा चाहिँ दुईटा बिजनेसबाट जसको प्रफिट हुन्छ त्यो प्रफिटलाई वर्षभरिमा राखेर उठाउने अनि तलब खाने मान्छेहरूलाई उठाउने, दुईटालाई एकै ठाउँ उठाउन सुरु गरेको देखिन्छ। त्यहाँनिर चाहिँ तपाईँको 2016मा, तर त्यो आफैमा पूर्ण नभएको कारणले चाहिँ इन्कम ट्याक्स एक्ट भनेर 2019 सालमा नेपालमा इन्कम ट्याक्स एक्ट चाहिँ सुरुवात भएको देखिन्छ र यसले चाहिँ इन्कम गर्ने सबै मान्छेहरूलाई करको दायराभित्र लानुपर्छ भनेर ल्याएको देखिन्छ। अब यहाँ प्रसङ्ग आइहाल्यो, मैले यहाँ अलिकति डिफाइन गर्छु। करको दर र दायरा दुईटा हुन्छ।
यो करको दर भनेको चाहिँ करको पर्सेन्टेज बढाउने घटाउने कुरा हो। यो चाहिँ जस्तै 10%बाट 20-15तिर लग्यो भने नराम्रो भएको मानिन्छ, यो चाहिँ सिधै बढी कर तिर्नुपर्ने हुन्छ। तर इन्कम यो ट्याक्सको जुन रेटलाई चाहिँ चेन्ज नगरिकन त्यसको दायरा जुन फराकिलो बनाउने भनेको छ, दायरा फराकिलो बनाउने चाहिँ बेस चाहिँ एक्सपान्सन गर्ने भनेको चाहिँ ट्याक्सको दायराभित्र नरहेका अथवा ट्याक्स नतिर्ने मान्छेहरूलाई पनि ट्याक्सभित्र ल्याउने प्रक्रिया। जस्तै नेपालको सन्दर्भमा हेर्ने भने सबैभन्दा पछि भनेर पुस्तकमा कर लगाएको छ, त्यो कुनै एक दिन हाम्रो क्लास रहन्छ, त्यो पुस्तकमा कर लगाउनु ठिक हो होइन, कहाँ कहाँ लगाइन्छ, कसरी लगाइन्छ, यसको नेगेटिभ इम्प्याक्ट के हो, पोजिटिभ यसले कुन कुन पोजिटिभ दिशातिर लैजान्छ भनेर चाहिँ यसलाई राज्यले ल्यायो। सबै कुराहरू यो नयाँ कन्सेप्ट भएको हुनाले एक दिन हामी छलफलमा राखौँला। तर अहिले मैले खालि उदाहरणमा मात्रै भनिदिएँ कि करको दायरा फराकिलो पार्ने सन्दर्भमा नेपालमा पछिल्लो अवस्थामा चाहिँ पुस्तक आयात गर्दाखेरि भन्सार कर लगाइयो। यो के हो त भन्दा करको दायरा फराकिलो बनाइएको हो। त्यसले गर्दाखेरि यो दुई खालको कन्सेप्ट ल्याउँदाखेरि यो इन्कम ट्याक्स एक्ट 2019ले चाहिँ के गरेको देखिन्छ भन्दाखेरि करको दायराभित्र आउने सबैलाई चाहिँ समेट्न खोजेको चाहिँ देखिन्छ। अनि यो इन्कम ट्याक्स एक्ट हो एउटा, अर्को चाहिँ रुल एन्ड रेगुलेसन 2020, 2020मा चाहिँ यसको नियमावली भन्छौँ हामी। 2020मा चाहिँ यसको नियमावली बनेर अनि त्यसले काम गर्न थालेको देखिन्छ। यो अलिक इफेक्टिभली काम गरेको देखिन्छ केही समयको लागि एउटा। अर्को चाहिँ यो 2062 सालको करलाई चाहिँ पहिलोपल्ट चाहिँ 72 सालमा गएर संशोधन गरेको देखिन्छ। पहिलो संशोधन चाहिँ 1972मा चाहिँ पहिलो संशोधन भएर त्यसपछि समय अनुकूल त यो संशोधन हुँदै जान्छन्। संशोधन हुँदै जाने क्रममा 1972मा चाहिँ पहिलो संशोधन भएको देखिन्छ। त्यसपछि 74 सालमा चाहिँ अर्को इन्कम ट्याक्स एक्ट 1974 भनेर अर्को आयो। त्यसले चाहिँ के गरेको देखिन्छ भने 1962कोलाई चाहिँ त्यसलाई रिप्लेस गरेर नयाँ आयो। अनि यसको संशोधन हुँदै हुँदै, मैले सबै संशोधन डेटहरू यहाँ लेखिनँ, संशोधन हुँदै हुँदै आठौँ संशोधन चाहिँ 2049 सालमा आठौँ संशोधन भएको देखिन्छ। त्यसको चाहिँ आफ्नै महत्त्व भएको हुनाले मैले यसलाई चाहिँ यहाँ फोकस गर्न खोजेँ। सेल्फ ट्याक्स डिटर्मिनेसन भनेको छ करको सेल्फ घोषणा गर्ने अथवा मैले यति आम्दानी गर्छु, म यति कर तिर्नुपर्छ, मैले आम्दानी गरेको यति भनेर एउटा नयाँ प्रावधान चाहिँ 2049 सालमा ल्याएको देखिन्छ। यो चाहिँ 2046 सालको परिवर्तनपछि यो मल्टिपार्टी डेमोक्रेसी आइसकेपछि चाहिँ चेन्ज भएको 2049 सालको जुन आठौँ संशोधन 1992को यो देखिन्छ। र यिनीहरूको आफ्नै आफ्नै महत्त्व छ, तर सबैभन्दा चर्चित र सबैभन्दा महत्त्व राख्ने चाहिँ इन्कम ट्याक्स एक्ट 2002, यो चाहिँ चैत्र 19 2058 सालमा चाहिँ आएको हो। यो बहुचर्चित हो यो करको, यो इन्कम ट्याक्स एक्ट हो। र 59 सालमा चाहिँ यसको रुल एन्ड रेगुलेसन आयो 2002मै। यो चाहिँ कस्तो छ भने चैत्रमा, यो चैत्र महिनामा आएको देखिन्छ यसको इन्कम एक्ट चाहिँ, तर यसको रेगुलेसन चाहिँ 2059मा अथवा 58 र 59, किन चैत्रमा आइसकेपछि 59 त लागिहाल्यो। त्यसले गर्दाखेरि यो दुईटा चाहिँ सबैभन्दा बहुत चर्चित छन्। र यो इन्कम ट्याक्स एक्टले चाहिँ के गरेको देखिन्छ त भन्दा त्यो अर्को चाहिँ त्यो 74 वालालाई चाहिँ रिप्लेस गरेको देखिन्छ। र यसलाई यहाँ अर्को स्लाइडमा यसको चाहिँ डिफाइन छ। अब यहाँ दुईटा यसको क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू छ। एउटा चाहिँ यो रेगुलेसनको 2059को, एउटा चाहिँ एक्ट 58को। 58को एक्टको चाहिँ धेरैवटा विशेषताहरू छन्। त्यसलाई चाहिँ मैले अर्को दिन एक दिन छुट्टै छलफल गरौँ कि भन्ने हिसाबमा मैले चाहिँ यो स्लाइडमा मैले राखिनँ। मैले यहाँ चाहिँ केही चर्चित र हामीले यो सबै छैन, यहाँ 12-14वटा चाहिँ फिचर्सहरू छन्, त्यसमध्ये मैले यहाँ चाहिँ 5वटालाई मात्रै लेखिरहेको छु, किनभने यो 5वटा चाहिँ हामीले सुनिराखेको चलन चल्तीमा आइराखेको भएको हुनाले मैले एक्जाम्पलको रूपमा मात्रै राखेँ। यो यहाँ अलिकति फेरि म क्लियर गर्छु। दुईटा, एउटा चाहिँ ट्याक्स एक्ट छ, कर ऐन, अर्को चाहिँ नियमावली छ। ऐन आइसकेपछि ऐनको अधीनमा रहेर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा लैजानको लागि चाहिँ त्यो नियमावली आउने गर्छ। र यो 58 सालमा चाहिँ करको ऐन आयो। ऐन चाहिँ संविधानको अन्तरमा रहेर लेखिन्छ अथवा संविधानसँग नबाजिने गरी ऐन आउँछ, ऐनसँग नबाजिने गरी चाहिँ फेरि के आउँछ त भन्दा नियमावली आउँछ र त्यो नियमावलीले चाहिँ कार्यान्वयनमा लाने हो। त्यसले गर्दा 58 सालमा चाहिँ इन्कम ट्याक्स एक्ट आयो, ऐन आयो र 59 सालमा चाहिँ यसको चाहिँ यो रेगुलेसन अथवा यसको नियमावली बनेको देखिन्छ। यसको प्रारम्भ चाहिँ 2059 साल जेठ 27 गते, जेठ 27 चाहिँ यसको प्रारम्भ भएको छ। र यसले यसको एकदम बहुचर्चित चाहिँ जस्तै थाई लेखा नम्बर भन्छौँ हामी, प्यान नम्बर, त्यो थाई लेखा नम्बर चाहिँ यो यहाँबाट सुरु भएको देखिन्छ। अथवा यो नियमावलीले चाहिँ थाई लेखा नम्बर लिनुपर्छ है, अब प्यान नम्बर लिनुपर्छ र सबै प्यानभित्र चाहिँ अट्नुपर्छ र प्यानभित्र राखेर ट्याक्स लिने हो, पर्सनल यो चाहिँ लेखा नम्बर। र यसले चाहिँ हरेकले आफ्नो तिर्ने कर चाहिँ यो नम्बरमा तिर्ने भन्ने जुन थाई लेखा नम्बर छ त्यसको व्यवस्था गरेको छ। अनि कर छुट सम्बन्धी कार्यविधि बहुचर्चित छ, यो पनि कतिले कसले कुन कुन अवस्था कसले चाहिँ ट्याक्स छुट लिने भन्ने कुरा हो। अर्को कर चुक्ताको प्रमाणपत्र लिनुपर्छ, तपाईँले सुन्नुभएको छ कर चुक्ताको प्रमाणपत्र। यो कर चुक्ताको प्रमाणपत्र लिने भन्ने पनि यहीँबाट सुरु भएको देखिन्छ। त्यस्तै गरिकन लिलाम बिक्री गर्दा अपनाउनु पर्ने कार्यविधि भन्ने पनि यहीँबाट सुरु भएको देखिन्छ। यस्ता धेरै अरू पनि छन् 10-12वटा, मैले यहाँ चाहिँ खालि यो 4-5वटा चाहिँ यहाँ उसको लागि चाहिँ यो यसो नमुना हेर्नको लागि चाहिँ यसका विशेषताहरू जुन चर्चामा बढी आएका छन् ती विशेषताहरूलाई पनि ल्याउन खोजेँ। अब यहाँ हामीलाई एउटा लाग्न सक्छ स्रोत के हो त इन्कम सोर्सको, इन्कम सोर्स के के हो, कहाँ कहाँबाट इन्कम हुन्छ, इन्कम गर्छ त भन्दाखेरि यो चाहिँ 2058 साल अथवा 2002 को जुन एक्ट छ यो एक्टले चाहिँ जम्मा 3टा भनेको छ। यो चौथो पनि केही इम्पोर्टेन्ट नै छ, यसलाई चौथोको रूपमा पनि डिफाइन गर्न खोजेँ मैले यहाँ। यो चारवटा इन्कम सोर्सहरू, यो तिनवटा चाहिँ रेगुलर हो, यो एउटा चाहिँ अब कहिलेकाहीँ आकस्मिक रूपमा आउने हो। जस्तै व्यवसाय गर्नेहरूबाट आउँछ, व्यवसाय गर्ने व्यक्तिहरूबाट इन्कम चाहिँ ट्याक्स लिने एउटा सोर्स हो, इन्कम फ्रम बिजनेस। यो भनेको चाहिँ कस्तो भनेदेखि तपाईँले एक वर्षभरिमा एउटा मान्छेले आफ्नो व्यवसाय गर्दाखेरि उसले आफूले दिने जुन नाफा छ त्यो नाफालाई पनि गणना गरेर त्यहाँबाट पनि इन्कम, उसले जागिर खाँदा तलबको लिने एउटा पाटो छँदैछ, तर व्यवसाय गरे बापत आउने मुनाफामा पनि कर लगाएर लिने गरिन्छ एउटा भने। अर्को चाहिँ रोजगारी भनेको छ, इन्कम फ्रम इम्प्लोइमेन्ट। रोजगारीबाट चाहिँ तपाईँको यो सिधा छ, सबैले बुझ्न चाहिँ इन्कम ट्याक्स चाहिँ रोजगार गर्नेहरूले दिने भन्छन्, तर रोजगार गर्नेले मात्रै दिने होइन, अरूबाट पनि इन्कम ट्याक्स चाहिँ लिन्छ, तर ठुलो सङ्ख्यामा चाहिँ इम्प्लोइहरूले नै तिर्ने हो। मैले हिजो पनि भनेको थिएँ, जस्तै महिनाको मैले 30,000 आम्दानी गर्छु भने त्यसको 15% मैले चाहिँ राज्यलाई बुझाउँछु। अब यसको यहीँनिर मैले रोक्छु, यसको स्ल्याब छ, यसको पनि स्ल्याब छ, अर्को दिनलाई राखेको हो, तैपनि अहिले प्रसङ्ग आइहाल्यो। जस्तै 2066 सालभन्दा अगाडि चाहिँ कस्तो थियो भने इन्कम ट्याक्समा त्यो 1% को स्ल्याब राखेको थिएन, एउटा निश्चित जस्तै फ्यामिली र सिङ्गल भनेको थियो 2 करोड 2 लाख वा 3 लाख वा 4 लाख राखेको त्यो स्ल्याब फरक फरक प्रत्येक बजेटमा यो चाहिँ साल पछि यो चेन्ज गर्ने गरेको छ। अब यो चाहिँ कस्तो हो त भन्दाखेरि 2066 सालभन्दा अगाडि चाहिँ एउटा निश्चित आम्दानी गर्ने, जस्तै मानिलिउँ वर्षको 1.5 लाख रुपियाँ कमाउनेले कर तिर्नु नपर्ने, त्यहाँभन्दा माथि कमाउनेले 15% गर्ने, त्यो 1 लाखभन्दा माथि गर्नेले 20% गर्ने, यो खालको चाहिँ थियो भने 2066 आएर चाहिँ के गरेको देखिन्छ त भन्दा सामाजिक सुरक्षा कोष भनेर सामाजिक सुरक्षा कोषको निर्माण गरेर प्रत्येक आम्दानी गर्ने मान्छेले जतिसुकै उसले आम्दानी गरोस् 1% चाहिँ कर सरकारलाई तिर्नै पर्छ भनेर पहिलो चाहिँ स्ल्याबमै, पहिलो स्ल्याबमै अथवा ट्याक्स छुटको स्ल्याबभित्रै, अथवा उदाहरण दिँदा एउटा मान्छेले एक महिनामा 1000 रुपियाँ कमाउँछ भने पनि उसले चाहिँ के गर्छ त भन्दा त्यसको 1% ट्याक्स चाहिँ सरकारलाई छोड्नै पर्छ र उसको तलब आउँदा त्यहाँ काटिएर नै आउँछ, उसले त्यो पछि तिर्ने अथवा गर्ने भन्ने त्यस्तो हुँदैन, पहिला नै काटिएर आउँछ। त्यो चाहिँ 2066 सालबाट सुरु भएको देखिन्छ अहिलेसम्म आउँदाखेरि। र मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि भन्छु मैले, यो चाहिँ जुन यो सामाजिक सुरक्षा कर छ यसको बारेमा फेरि अर्को एउटा क्लास चाहिँ हामी गर्ने भएकोले मैले यसको बारेमा अहिले धेरै भनिनँ, तर के मात्रै भने भनेदेखि आम्दानी गर्नेकोले 1% चाहिँ त्यसमा राख्छन्, त्यसपछि अर्को स्ल्याब छ, अर्कोले 15% तिर्ने, अर्कोले 20% तिर्ने, यसरी यो स्ल्याब अनुसार चाहिँ यो फरक फरक कर चाहिँ तिर्दै जान्छन्। यिनीहरूबाट हुने इन्कम हो यो चाहिँ इन्कम फ्रम the employment. अनि इन्कम फ्रम the investment, लगानीकर्ताहरूको पनि मुनाफा हुन्छ, त्यो लगानीकर्ताहरूले मुनाफाबाट पनि राज्यलाई कर तिर्छन्, त्यो चाहिँ उनीहरूले नै तिर्ने हो, जसले मुनाफा गर्छ उसले नै तिर्ने हो। यो चाहिँ अर्को आकस्मिक लाभ भनेको चाहिँ कहिलेकाहीँ आकस्मिक चिट्ठा पर्ने वा कुनै खालका लाभहरू भयो भने पनि सरकारलाई चाहिँ इन्कम ट्याक्स तिर्नुपर्ने हुन्छ। यी सोर्सहरूबाट चाहिँ इन्कम ट्याक्सहरू आउने गर्छन्। अब मैले यहाँ एउटा ठुलो टेबल छ, यो सबै टेबल त डिफाइन गरेर सकिँदैन। अब योमा चाहिँ यहाँ मैले अलिकति भन्न के खोजेँ त भन्दा जस्तै यो इन्कम ट्याक्स जुन छ, इन्कम ट्याक्सले चाहिँ के गरेको छ त भन्दाखेरि कन्ट्रिब्युसन, यहाँ मैले कन्ट्रिब्युसन यहाँ एमाउन्ट पनि लेखिरहेको छु, यो 2002-3देखि अहिले यो अहिले पछिल्लोसम्मको कति एमाउन्ट चाहिँ यो करोडमा चाहिँ इन्कम ट्याक्सबाट नेपालमा कलेक्सन हुन्छ भनेर लेखिरहेको छु। यो सबै अहिले डिफाइन गर्न सकिँदैन, तर एउटा कुरा चाहिँ मैले के भन्छु भने यो तपाईँले सुरुदेखिको हेर्नुभयो भने अहिलेसम्म आउँदाखेरि इन्कम ट्याक्स चाहिँ ऱ्यापिडली बढ्दै गएको देखिन्छ। यो हाम्रो लागि पोजिटिभ कुरा हो, बढ्दै नै गएको छ। बढ्दै जानु भनेको पोजिटिभ कुरा हो। मैले अघि पनि भने जति धेरै बढ्दै जान्छ त्यसको त्यति धेरै पोजिटिभ इम्प्याक्ट हुन्छ र यो पोजिटिभ दिशातिर जाँदैछ। यो एउटा देखाउन खोजेको मैले। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यसको तपाईँ कन्ट्रिब्युसन हेर्नुहुन्छ भने डाइरेक्ट ट्याक्समा 82%, एभरेजमा तपाईँको 80% चाहिँ कन्ट्रिब्युसन चाहिँ यहाँ इन्कम ट्याक्सले गरिरहेछ। भनेपछि अब बाँकी रहेको तपाईँको ल्यान्ड ट्याक्स र भेहिकल ट्याक्सको एकदम कम, 7 र 10% भनेको त्यो कम छ, त्यो अर्कै दिन डिफाइन गरौँला। त्यसले गर्दाखेरि इन्कम ट्याक्सले चाहिँ एभरेजमा तपाईँको 80% कन्ट्रिब्युसन गरेको डाइरेक्ट ट्याक्समा भनेको चाहिँ ठुलो कन्ट्रिब्युसन हो यो एउटा। र दोस्रो चाहिँ यो चाहिँ ट्याक्समा टोटल ट्याक्स रेभेन्यू जुन छ, सबै ट्याक्स रेभेन्यू, टोटल ट्याक्स रेभेन्यूमा चाहिँ एभरेजमा 22.72%, 22% भनेको यो चाहिँ थर्ड कन्ट्रिब्युसन हो। अघि मैले भने भ्याटले सबैभन्दा बढी कन्ट्रिब्युसन गरेको छ। त्यसपछि दोस्रो नम्बरमा आएर चाहिँ तपाईँको कस्टम ड्युटी लिएर तेस्रो नम्बरमा आएर 22.72% वा एभरेजमा 23% पनि भन्ने गरिन्छ। यो चाहिँ के गरेको छ त भन्दा इन्कम ट्याक्सले गरेको छ भने अब टोटल रेभेन्यू जुन छ, जसमा चाहिँ टोटल रेभेन्यू भनिसकेपछि त्यहाँ ट्याक्स र नन ट्याक्स दुइटै रेभेन्यू आउने भयो। त्यसमा चाहिँ तपाईँको चाहिँ यो 23.07 अथवा एभरेजमा 18.91 वा 19 भनौँ, 19% चाहिँ एभरेजमा चाहिँ यसले चाहिँ टोटल रेभेन्यूमा हेर्नुहोस् त, टोटल रेभेन्यू जति कलेक्सन हुन्छ त्यो रेभेन्यूको 19% भनेको त्यो चाहिँ ठुलो कन्ट्रिब्युसन हो। त्यसकारण 19% चाहिँ यसले कन्ट्रिब्युसन गरेको छ। भनेपछि यसले के देखाउँछ त तपाईँ भन्दाखेरि यो 15% 14% कन्ट्रिब्युसन गरिरहेको अलि माथि हामीले हेऱ्यौँ भने यो 2003तिर गएर हेऱ्यौँ भने 14% कन्ट्रिब्युसन गरेकोले अब अहिले गएर 19% कन्ट्रिब्युसन गर्ने भने त यो त बढ्दै गएको हो। यसले पनि के देखाउँछ त भन्दा मैले पटक पटक भनेको छु, यसको इकोनोमिकल इम्प्याक्ट चाहिँ के हो त भन्दाखेरि देशमा रोजगारी बढ्दैछ, सस्टेनेबल ट्याक्स बढ्दैछ, सिभिलाइजेसनतिर जाँदैछ र यसलाई अझ देश सिभिलाइजेसनतिर जाँदैछ। मैले अस्ति तपाईँलाई भनेको थिएँ ट्याक्सको दुईवटा कन्सेप्ट, एउटा चाहिँ तपाईँको त्यो कर तिर्ने करकै कुरा वा मृत्यु जस्तै अनिवार्य, र अर्को चाहिँ त्यो चाहिँ सिभिलाइजेसनको कुरा पनि सभ्य समाजले तिर्ने भनेको थिएँ। यसले के देखाउँछ भने ट्याक्सको हिसाबले हेर्ने भने सभ्यतातिर हामी जाँदैछौँ, सभ्यतिर जाँदैछौँ, सकेसम्म ट्याक्स आफै तिर्न खोज्छौँ, ट्याक्स तिर्न जाँदैछौँ भन्ने कुरा देखाउँछ। यो कुरा चाहिँ पोजिटिभ दिशातिर जाँदैछ। तर पनि विकसित देश जहाँ जुन अहिले भनिएका छन् अथवा इकोनोमिकली वेल म्यानेज कन्ट्री, तिनीहरूको हेर्नुभयो भने चाहिँ के देखिन्छ त भन्दाखेरि तिनीहरूको त एकदमै डाइरेक्ट ट्याक्सको त 50% कन्ट्रिब्युसन छ, जसमा इन्कम ट्याक्सको अझै राम्रो पर्सेन्ट कन्ट्रिब्युसन छ। त्यो खालको अवस्था चाहिँ देखिन्छ। अब यहाँ अर्को मैले इन्कम ट्याक्स भनेर लास्टमा यहाँ नेपालको एक वर्षसम्म हामी करको जिउँदो पिता भन्थ्यौँ, एक वर्ष अगाडि लेट भइसक्नुभयो डाक्टर दाहाल, उहाँको मैले यहाँ एउटा स्लाइड राखिदिएको छु। यसको मैले डिफाइन गरिसकेँ। यसले चाहिँ यो प्रोग्रेसिभ खालको income tax refers as very progressive भनेर चाहिँ उहाँले डिफाइन गर्नुभएको छ उहाँको पिएचडी थेसिसमा, 1983को उहाँको पिएचडी हो। त्यो कुरालाई पनि मैले यहाँ राखिदिएको छु, साथीहरूलाई सजिलो हुन्छ भनेर।
बुबा खाजा।
र लगभग आज मैले अन्तिम गर्न खोजेको, मैले यतिमै अन्त्य गरेँ। अब साथीहरूको पालो।